थुनिँदाखेरि हामी एकदमै रोएका छौँ। हामीलाई न भोक लाग्छ न निन्द्रा लाग्छ। उहाँको बारेमा हामी रात दिन चाहिँ यो जब जुन दिन कुरा सुन्यो नि त्यो दिनबाट हामीलाई निन्द्रा पनि लागेन कि। एकदमै राम्रो मान्छेलाई चाहिँ यसरी ल्याएर कब्जामा राख्नुभयो।
उसको शरीरमा नीलडाम चोटपटक नभएको भए त केही त हुन्थ्यो होला।
समय लाग्छ तर सत्यको जित अवश्य हुन्छ।
अब दोषीलाई अगाडि ल्याओस्, निर्दोषीलाई चाहिँ रिहा गरोस् भन्ने हाम्रो चाहिँ चाहना त्यही हो।
एउटा सर्वसाधारण व्यक्ति त्यो होटेलमा झुन्डिएर मृत्यु भएको भए त्यो होटेलवालालाई ल्याएर यहाँ इन्भेस्टिगेसन हुनु पर्थ्यो।
मृत्युले डन्डा सजाय, जसले मृत्यु गरेको हो त्यसले डन्डा सजाय पाओस्, निर्दोषले नपाओस् भन्न मात्र हामीले चाहन्छौँ, अरू केही पनि चाहँदैनौँ।
रवि लामिछानेलाई न्याय होस्, हामी शान्ति आन्दोलन गर्छौँ। पुलिसहरूले नि हामीलाई लगेर ढुङ्गा मुढा धकेलेर बुढी बुढीलाई यिनीहरूले हाने, खुट्टा भाँचे।
समाजको आवाज .com।
.कमलाई मैले के भन्न चाहेको छु भने आज हाम्रो कमिटी गठन भइरहेको थियो होइन, एउटा खुसीको कुरा पनि हो, एउटा दुःखको कुरा पनि हो। हामीलाई कसैले दबाब दिएर हामीले त्यो गरेका कसै छैनौँ। हामीले एउटा के राखेको कमिटी किन राखेको भने चितवनवासी हौँ हामी। चितवनमा हामीलाई भोलि पनि जिल्ला प्रशासन कार्यालय चाहिन्छ, जिल्ला अदालत चाहिन्छ भन्न चाहन्छु म पनि। हाम्रो अहिले जुन रवि लामिछानेलाई जुन अब छानबिन हुँदैछ होइन, हिरासतमा राखियो, कैदमा राखेको छ, कैदीमा कैदी बनाएर राखिएको छ, कैदी सँगसँगै राखिएको छ, यो गरियो भनेर जुन फेसबुकमा आइरहेको छ त्यो कुरा आधारित नमानिदिनु होला। रवि लामिछानेले लाइभ दिइसक्नु भएको छ, त्यसको लागि मैले के भन्न चाहन्छु भने उहाँले लाइभ दिइरहनु भएको छ। मेरा आमा बुवा, दाजुभाइ तथा मेरा समर्थकहरू कसैलाई पनि चोटपटक नलागोस्, नेताहरूलाई गाली गलौज नगरोस् भनिरहँदाखेरि तपाईँहरूले अरू विपक्षी साथीहरू हुनुहुन्छ होला त्यो एउटा रिसको आवेशमा, किनभने आज यति राम्रो मान्छे कसरी फस्यो, किन फस्यो, आज यो हत्या आत्महत्या नभइकन हत्या गराएको हुनसक्छ भन्ने कुरा भइरहेको हुँदाखेरि हामीलाई एउटा दुःखको क्षण लागिरहेको छ। यो सबै चितवनवासी नभइकन सम्पूर्ण ठाउँबाट आउनु भएको छ, काठमाडौँबाट, धादिङबाट, सिन्धुपाल्चोकदेखिबाट आइरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म आज यो कमिटीको हुँदाहुँदै पनि आज म यहीँबाट सबै लाइभबाट म भन्न चाहन्छु कि हजुरहरू आक्रोशमा नआइदिनु, मेरो 10 हात बिन्ती छ। कुनै नेताहरूलाई गाली नगरिदिनु, मेयरलाई गाली नगरिदिनु, हाम्रो यो केन्द्रीय सरकारलाई गाली नगरिदिनु, प्रदेश सरकारलाई किन गाली गर्नु पर्यो, उहाँहरूले गर्ने काम उहाँहरूले भनिरहनु भएको छ, हामी सहयोग गरिरहेका छौँ। रवि लामिछानेलाई एकदम सुरक्षित ठाउँमा राखिसकेको छ, त्यो पनि हामीले हेर्छौँ। तपाईँहरू चिन्ता नलिनु भनेर मलाई पनि फोन गरिसक्नु भएको छ। त्यसको लागि म गएर कमिटीकैबाट गएर म भित्र भेटेर आएँ, 5 जना गएर भेटेर आयौँ हामी। एकदम रवि लामिछाने यति हर्षित हुनुभयो, म खुसी छु। मलाई केही पनि आपत्ति छैन। कानुनले जे सजाय दिन्छ म भोग्न, यदि म हत्यारा हो भने म भोग्न तयार छु, यदि म हत्यारा हो भने रिहा गरिहाल्छ नि कानुनले भनेर यति मजाले हामीलाई स्पष्टीकरण दिँदाखेरि एकदम खुसी व्यक्त गरिरहनु भएको छ। यसको लागि म के भन्न चाहन्छु भने आज हाम्रो म अहिले यो कमिटी गठन गरेपछि मैले माइनेट उतार्दैछु, त्यसमा सबैजना हाम्रो चितवनवासीदेखि लिएर सम्पूर्णले आफ्नो ठेगानाहरू लेखेर, मोबाइल नम्बर लेखेर जानकारी गराइदिनु। कुनै विपक्षी व्यक्तिहरूले ढुङ्गा मुढा गर्छन् भने, तपाईँको साइडमा बसेर ढुङ्गा मुढा गर्छन् भने हामीलाई ल्याएर बुझाइदिनु, हामी चौकीमा बुझाइदिन्छौँ। किनभने हामीले कुनै पनि यहाँ झगडा हो हल्ला गरेर रिहा हुँदैन, कानुनभन्दा हामी माथि कुनै पनि हालतमा हुनै सक्दैनौँ। किनभने कानुनले जे फैसला गर्छ त्यो हुन जरुरी छ। हामी कति बेला आक्रोशित हुन्छौँ भने जब मलाई एउटा दुःखको क्षण भन्दैछु म, कङ्गारू होटलमा भएका घटनाहरू होटलवाला सञ्चालक समिति जुन छ उहाँलाई त ल्याइहाल्नुहुन्छ नि। यो हामीले समाएर ल्याउने, होटल फोड्ने काम हामीले गर्ने काम होइन, हामीले मानवताले दिँदैन। म तपाईँलाई यही भन्न चाहन्छु।
तपाईँलाई अर्को एउटा प्रश्न, जस्तो तपाईँले यो भनिरहँदा आज रविजीलाई दिएको अन्तिम डेट हो, जुन रूपमा म्याद थपिएको थियो होइन, रविजीको निर्णय के आउला भन्ने प्रतीक्षामा आम तपाईँहरू शुभचिन्तक जो रविजीको समर्थकको रूपमा रहनु भएको छ, तपाईँहरू जोडिनु भएको छ।
हजुर हजुर हजुर,
के छ, के भनेको छ अदालतले? आज फेरि म्याद थप्ने कुराहरू चाहिँ बाहिर हल्ला आइसकेको छ होइन, फेरि आजदेखि चाहिँ केही समय म्याद थप्ने पक्का पक्की भयो भन्ने खालको समाचार बाहिर आइरहँदा तपाईँहरूको के छ यो विषय?
म के भन्न चाहन्छु भने अब यो बाहिर आएको कुराहरू फ्ल्यास अब उहाँको आफन्तहरूसँग हामी दाईसँग भेट्दैछौँ होइन। हामीले कमिटीबाट बनाएर गएपछि दाईले के भन्नुभएको छ नि, फोन गर्नु, म 10 मिनटको टाइम दिन्छु भन्नुभएको छ, दिनुहुन्छ होला। अब उहाँ आएपछि के कुरा निस्किन्छ अथवा म्याद थप भएको हो कि होइन, हल्लाको भर मात्रै गएर त भएन। हामी एउटा उहाँबाट उहाँले पनि त हामीलाई सकेसम्म यदि बाहिर त्यस्तो अति नै भए पनि उहाँले लाइभ दिन्छु भनेर मागिरहनु भएको छ, लाइभ गर्न दिइरहनु भएको छ। यदि उहाँलाई एकदम कैदी जस्तो बनाएर गरेको भए त लाइभ गर्न पाउँथेन होला, दिन्थेन होला।
होइन, उहाँले लाइभ गरेको छैन, त्यो पुरानो लाइभ फेरि हालिएको हो, त्यो अगाडिको अहिले लाइभ गर्नु
त्यो अगाडिको चाहिँ, त्यो अगाडिको हो, अहिलेको त होइन। मैले भन्न खोजेको जे होस् उहाँले चाहिँ त्यो देख्नु भएको छ नि त। अब दुईजना चाहिँ अब साइबर क्राइममा फसेको दुईजनालाई छन्, कुरा पुरानो हो, त्यो कुरा छ त नि, यही चौकीमै देखिया छ नि त।
त्यो पुरानो हो त्यो, होइन होइन, सरी सरी, यो त्यो काठमाडौँको हो, तपाईँले याद नगर्नु, टेकुको हो।
ए ठिक छ, जहाँको भए पनि उहाँले भन्नुभएको छ, मागिरहनु भएको छ, दिन्छु भन्नुभएको छ होइन, त्यो कुरा पनि जानकारी गराउँछु। उहाँ एकदम उहाँले भन्नुभएको छ यदि म्याद थप्नुहुन्छ भने ठिक छ, छानबिन हुँदैछ, हाम्रो अस्मिता कार्की बहिनीको पनि छानबिन हुँदैछ होइन, युवराज कँडेलको पनि छानबिन हुँदैछ, सबैको छानबिन त गर्न पऱ्यो नि। यदि म्यासेज किन एउटा लेडिजले, एउटा भनौँ न एउटा कन्या केटी छ उनी होइन, ऊ अब 21 वर्षकी छिन्, मैले भेटेर आएँ, ऊ आँखाभरि आँसु बनाएर उसले भित्रको वेदना उसले पोखेकी छन्। किनभने आज मैले प्रेम गर्न नपाउने होइन, उसले कसैले फसाउँछ भने त्यो त उहाँको, अब हामीले भन्ने कुरा होइन, यो त कानुनले पुरै खोजिरहेको छ, त्यो सबै कानुनी दायराभित्र भएको कुराहरू सबै खोज्दै खोज्दै छ। यदि केही गरेर रवि लामिछानेलाई यदि उहाँ हत्यारा हो ल, हामीले कुनै पनि डायरी किटानमा कुनै पनि हामीले छानबिन गर्दा केही पनि भेटेन, उहाँसँग मात्रै भेट्यो भने त सजाय त उहाँले भोग्ने हो नि त, हो कि होइन? हामी तोडफोड गरेर निकाल्न त सकिँदैन नि त, कहीँ पनि निकालेको छ र कुनै नेता निकालेको छैन। कति थुनिएका छन्, कति उहाँहरू 5 वर्ष जेल खाएर बाहिर निस्किनु भएको पनि छ। भोलिका दिनहरू किनभने अरू हत्यारा जसरी शालिग्राम पुडासैनीको हत्या भइरहेछ नि, त्यो त सबैले युट्युब जुन खिचेको छ नि त्यसमा आक्रोशित भएको छ नि, किन हुँदैन? उसको शरीरमा नीलराम चोटपटक नभएको भए त केही त हुन्थ्यो होला। यदि होटलवाला समाएर ल्याइन्थ्यो, इन्ट्री गरेको खाता हेरिन्थ्यो, मजाले पक्कै त उसलाई काँचकेर गरिन्थ्यो, उसको आफन्तीलाई ल्याएर दाह संस्कार गरिन्थ्यो होला नि। उसको चोटपटक भएको कारण र उसको भिडियो क्लिपमा चाहिँ धेरै कुराहरू नष्ट गरेको कारणले त आज जनता आक्रोशित भएको हो नि त हामी, हो कि होइन?
हो।
जनता आक्रोशित भएको कारण यति हो। यदि हत्यारा छुट्नु हुँदैन, निर्दोषलाई चाहिँ फसाउनु हुँदैन। हाम्रो
रविजी निर्दोष भन्ने तपाईँहरूको धारणा हो कि के हो अहिले पनि?
निर्दोष त्यो त युट्युब च्यानलहरू हाम्रो जनताहरूले देखेको कुरा जो कोहीले पनि भन्न सकिन्छ होइन, हेरेर भनिराखेका छौँ। भोलि कानुनले गर्ने फैसला हो, हो कि होइन? यदि उहाँले हत्या गरेकै छैन भन्यो भने त हत्या गरेको भनेर फैसला यदि सुनाइदियो भने त यो जनता त आक्रोशित भएर उत्रिन्छ नि त। छानबिन नगरिकन त्यति गरेर त मिल्दैन नि त, छानबिन नियोजित होस् कि। म यही भन्नु।
जस्तो तपाईँहरूको टिमका लागि आउनुभएको रमेश प्रसाईजीहरू त काठमाडौँ गइसक्नु भएको रहेछ, कारण के हो?
हजुर हजुर,
जस्तो यो टिमले चाहिँ सम्हाल्न सकेन त्यसकारण काठमाडौँ फर्केका हुन् भन्ने तरिकाले पनि आयो। यहाँ चाहिँ खासै राम्रो आन्दोलन पनि देखिएन, झगडा बढी हुने भयो, त्यसकारण फर्किएको हो भन्ने तरिकाले काठमाडौँबाट त्यो समाचारहरू आएको छ, जस्ता खबरहरू हामीलाई प्राप्त भएको छ। के हो खास?
तपाईँहरूलाई त्यस्तो खबर प्राप्त भएको होला है। हामी कमिटीको यहीँ छौँ होइन। रमेश परसाईलाई कमिटीले बोलाएको पनि होइन, न ज्ञानेन्द्र साईलाई हामीले बोलाएको हो। यदि बोलाएको छ भने मसँग कल डिटेल हुन्छ होइन। उहाँ यसरी आउनु भइसकेको छ अरे भन्दा ठिकै छ, उहाँको केही विचारहरू धारणाहरू कुनै पनि एउटा व्यक्तिले राख्न पाउनुपर्छ होइन। हामीले ल ज्ञान साईले यहाँ बोल्नुपर्छ, आउनुपर्छ, यहाँ नेताहरू आएर बोल्नुपर्छ भन्ने कुरा होइन। हाम्रो चितवनमा रवि लामिछाने ल्याएको कारणले उहाँहरू आफै आउनुभएको, हाम्रो कमिटीले बोलाएर उहाँहरूलाई निम्तो दिएको चाहिँ होइन है। यो कुरा तपाईँहरूलाई मैले यहीँबाट भन्न चाहन्छु। निर्दोष को हो त्यसको साबित हुन पर्यो, हत्यारा को हो त्यसको साबित हुन पर्यो। यदि अस्मिता कार्की जस्तै बहिनीहरू अरू पनि त्यसरी नफसुन्। आज युट्युबले गर्दा, आज म फेसबुकले गर्दाखेरि यति कुराहरू बिग्रिरहेका छन्, कति महिलाहरू फसिरहेका छन्, कति झुन्डेर मर्न बाध्य भएका छन्। म यही भन्न चाहन्छु। अहिले हाम्रो यो कमिटीको जुन माइनटहरू उतारिएको छ, भित्र गएर साइन गरेर ल्याएपछि हामी एकदम शान्तिपूर्वक यहीँ गीत गाएर 24 कोटीमा गीत गाउने, हाम्रो त्यही कविता भन्ने, गजल भन्ने, उहाँको बारेमा राम्रा राम्रा कुराहरू गर्ने भन्ने पक्षमा छौँ। हामी नेतालाई गाली गर्ने, कसैलाई गाली गर्ने उसमा छैनौँ। यहाँ सबै जनताहरूले बुझिसक्नु भएको छ, हामीले कसैलाई गाली गरेर उहाँ रिहा हुँदैन। म यो भन्न चाहन्छु। मेरो यति कुरा म यहीँ भनेर।
अनि तपाईँलाई अन्तिम प्रश्न, जस्तो अब तपाईँहरूको आन्दोलन यही रूपमा अगाडि बढिरहँदा केही दिन अगाडि 32 गतेको घटना हो होइन, 31-32 गतेको घटना हो, एकदमै चाहिँ प्रहरीको हस्तक्षेप रह्यो भन्ने तरिकाले आयो समाचारहरू, त्यसलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर हजुर,
प्रहरीबाट दमन भएकै हो तपाईँहरूप्रति?
यस्तो भयो। म यो कुरा चाहिँ अलिकति म स्पष्ट गराउने है भन्न चाहन्छु। तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। 32 गतेको घटनामा हाम्रो कमिटी थिएन, पहिलो दिनको घटना हो 32 गते। अनि हामी यहाँ यता पनि जिल्ला प्रशासन घेरियो, किनभने रवि लामिछाने यहाँ ल्याएको कारणले। त्यसपछि यहाँबाट अदालत लैयो भनेपछि अदालतमा गएर झुमियौँ। अनि कतिहरूले पानीको बोतलले हान्दाखेरि पानीको बोतलले नहान्नु होइन, उहाँको छानबिन हुँदैछ। अब एकाचोटि उहाँबाट ल्याउनु भयो, त्यो हामी आक्रोशमा आएको होइन। उहाँले रवि लामिछानेज्यूले के भन, यदि काहीँ कसैबाट यदि मलाई लिन आउनुहुन्छ भने स्वतन्त्रपूर्वक मलाई लिएर जानु भनेपछि उहाँहरू लिन जानुभएको होला। यदि कन्ट्याक्ट बिन त पक्कै जानुभएको छैन। उहाँले भनिसक्नु भएको छ भित्र, मलाई म यसरी आएको हो, मलाई कसैले उ गरेको होइन, उहाँहरू आउनुभयो, म अनुसन्धानको लागि हो भनेर म छापसाप लाएर आएको हो। उहाँले भनी स्पष्टीकरण भित्रै दिइसक्नु भएको छ। हामी गएर भेट्दाखेरि भनेपछि भेटेको कुरा र दुईजना भेट भएर कुरा भइसकेका कुरालाई बाहिर ल्याउँदाखेरि जनता आक्रोशमा आउनु पर्दैन के, म यो भन्न चाहन्छु। अर्को कुरा के भन्न चाहन्छु भने यदि प्रहरीले हामीलाई पिटेको यताउता हो भने हामीले कमिटी बनाइसकेपछि के भनेको छौँ भने दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई के भनेको छौँ भने कमिटी गठन भएको छ, कमिटी गठनबाट कमिटीबाट बाहिर नगइदिनु, तपाईँहरूले ढुङ्गामुढा नगइदिनु। हामीले पनि बारम्बार माइकमा भनिरहेका छौँ, कार्यक्रम गर्दा गर्दा माइकमा भने ढुङ्गामुढा नगरिदिनु, मानवताको धर्म निभाइदिनु, सभ्य भइदिनु, सभ्य नागरिकको पहिचान गरौँ। चितवनवासीदेखि हामी जहाँसुकैबाट आउनु भएको छ भनेपछि हाम्रो कार्यक्रम समापन गऱ्यौँ 24 कोटीमा। हामीले 32 गते त त्यो सबैजना आउनु भएको छ, आक्रोशमा आउनु, त्यो दिनको घटना सिद्धियो। हाम्रो शनिबारको घटना 1 गतेको दिन पनि हामीले आमसभा गरेर हामीले जुन 24 कोटीमा राखेको थियौँ, यदि सबै भव्य रूपमा गरिसकेर विघटन गरिसकेपछि अरू दाजुभाइ आएर चौकीको नजिक आएर तोडफोड गर्नुभएको छ। उहाँहरूलाई मैले 10 हात बिन्ती गरिरहँदा पनि उहाँहरू मान्नु भएन। त कमिटीले के गर्छस् र भोलि रवि लामिछाने मरिस् भने त जवाबदेही हुन्छस् भन्नुभयो। होइन, त्यसरी आक्रोशमा नआउनु। तपाईँ जस्तो म पनि तातेको थिएँ, हिजोको दिन तातेको छु, आजको दिन पनि तातेको छु। कमिटी गठन गरेर गयो भने हामीलाई कसैले पनि केही गर्न सक्दैन, हामी ढुङ्गामुढा नगरौँ भन्दाखेरि भाइहरू अब हुन्छन्, युवाहरू टिनेजका बेलामा बच्चाहरू त्यस्ता हुन्छन्। हामी बुझ्नेले नबुझिदिने हो भने अरू आक्रोशमा आयो भने हामीले त्यसलाई सम्हाल्न सक्नुपर्छ। हामीले उहाँलाई के भनिसकेका थियौँ भने यदि कोही मान्छेले ढुङ्गामुढा गर्यो, विघटन भइसकेपछि ढुङ्गामुढा गर्छन् भने तपाईँहरूलाई स्वयं हामीले पनि समाएर ल्याइदिन्छौँ भनेपछि हुन्छ ल ठिक छ, त्यसो भए हामी तपाईँहरूलाई हामी के के कुरामा सहयोग गर्नुपर्छ भन्नुभयो। हामीलाई सहयोग पनि गर्नुभयो, होइन सहयोग पनि गर्नुभयो। यसको लागि हामीले प्रहरी प्रशासनलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। तर के हो भने यदि घरभित्र गएर जब लुक्न गइसकेपछि उहाँलाई थुतेर पिट्ने काम चाहिँ नगरिदिनु। म जिल्ला प्रशासनका प्रहरीहरूलाई पनि यही भन्न चाहन्छु। हस्, धन्यवाद।
दाइको बारेमा छलफल अब के हुन्छ कसो हुन्छ निर्दोष।
ए आज चाहिँ 5 दिन भनेको छ, तपाईँलाई के लाग्छ आज के हुन्छ जस्तो लागिरहेछ?
अब के थाहा, अब सबै माथिको हात चलखेल छ, केही थाहा छैन अब के हुन्छ, त्यही हेरौँ भनेर आएको हामी पनि।
बस्नु भयो तपाईँ हेरिरहनु भएको छ, आशा छ तपाईँले चाहिँ सोचेको कुरा पुरा हुन्छ।
पुरा हुन्छ अब रवि दाईलाई बाहिर निक्लिनुहुन्छ, देख्न पाइन्छ, त्यही छ हाम्रो आशा पनि त्यही हो, आशा पनि त्यही हो हाम्रो।
धन्यवाद तपाईँलाई। हस्, thank you, thank you. दिदी स्वागत छ तपाईँलाई।
नमस्ते, मेरो अस्मिता पौडेल।
तपाईँको शुभ नाम? तपाईँ पनि रवि लामिछानेको फ्यान होइन त?
हामी रवि लामिछाने भाइलाई चाहिँ एकदम निर्दोष मान्छे यसरी थुनिनु भयो, के कारणले थुनिनु भयो? गल्ती हो होइन हो भने गल्ती ठहराउनु पर्यो, होइन भने बिना दोषी मान्छेलाई यसरी चाहिँ किन कब्जामा राखियो भनेर चाहिँ भाइको चाहिँ हामी चाहिँ यसमा निगरानीमा आएको हो। तर भाइ रवि भाइ निस्किन पर्छ, हामीले रवि भाइ निस्केको हेर्न हामीलाई एकदमै इच्छा छ। उहाँ ननिस्किन्जेलसम्म हामी निरन्तर हामी यहीँ आइरहन्छौँ के।
ओके, आज चाहिँ अब 5 दिन भनेको छ, आज म्याथ पनि थप्छ भन्ने यताउता कुरा सुनिएको छ, के लाग्छ तपाईँलाई, के हुन्छ फेरि?
अब म्याद त अब खै नथप्ने भन्ने कुरा छ, भोलि बिहान 10 बजे निकाल्ने भन्ने कुरा नि गर्नुभएको छ। कसैले अब के गर्छ, अब उनीहरूकै हातमा छ के अरे, अब के गर्छ अब
अब श्रीमतीले पुडासैनी पत्रकार पुडासैनीको श्रीमतीले पनि किटानी जारी गरेको छ होइन, हिजो मात्र काठमाडौँबाट, त्यसलाई चाहिँ कसरी निर्णय भएको छ?
खै अब कसरी गर्छन्, अब सबै अब छन् के अरे भाइहरू दाजुभाइहरू अब कसरी मिलाउँछन् के गर्छन्। हामी त अब यही हो त नि, आउने हो बोल्ने हो, अब लड्न जान सकिन्न, अब निकालिदिनुहोस् भन्ने हो। निर्दोष मान्छेलाई त्यसरी नराख्नुहोस् नथुन्नुहोस् भने हाम्रो माग त्यही हो, निकाल्न पर्यो भन्ने माग हो हाम्रो चाहिँ।
भनेपछि तपाईँलाई लाग्छ रविजी निर्दोष हुनुहुन्छ, निस्कनुहुन्छ भन्ने ढुक्काउनुहुन्छ?
हुनुहुन्छ एकदमै, त्यो 100% निर्दोषै हुनुहुन्छ, उहाँ निस्किनु नै हुन्छ। निस्किन त उहाँ यो संसारको चाहिँ एउटा भगवान् मान्छे हो। आज यसरी थुनिँदाखेरि हामी एकदमै रोएका छौँ, हामीलाई न भोक लाग्छ न निन्द्रा लाग्छ। उहाँको बारेमा हामी रात दिन चाहिँ यो जब जुन दिन कुरा सुन्यो नि त्यो दिनबाट हामीलाई निन्द्रा पनि लागेन कि। एकदमै राम्रो मान्छेलाई चाहिँ यसरी ल्याएर कब्जामा राख्नुभयो। यति गल्ती नै भएर ठहराएर ल्याउनु भएको भए त ठिक थियो होइन, बिना गल्तीको मान्छेलाई यसरी किन ल्याउनु भयो भन्ने चाहिँ हाम्रो त्यही कुरा हो। अब अरू त अब के र,
अब ढिलो भए पनि सत्य कुराको चाहिँ जित हुन्छ, त्यो त अवश्य पहिल्यैदेखि चलिरहेको कुरा। समय लाग्छ तर सत्यको जित अवश्य हुन्छ। त्यो हाम्रो चाहिँ त्यो मनमा चाहिँ त्यो पुरा विश्वास छ क्या,
तपाईँहरूलाई चाहिँ मनमा त्यो लागिरहेको छ सत्यको जित हुन्छ।
हुन्छ त्यो। अब जे होस्।
अवश्य हुन्छ जित त।
हस्, यहाँहरूलाई धन्यवाद छ।
उहाँ निर्दोष मान्छे हुनुहुन्छ, जसरी पनि उहाँले जित्नुहुन्छ। हामी सब जनता लागिरहेका छौँ, उहाँले जितेरै छोड्नुहुन्छ। उहाँ गल्ती नै छैन बिचरा, किन यसरी पस्ने यहाँ? त्यही हो हाम्रो भनाइ नै त्यही हो। उहाँ निस्किनु
तर अनुसन्धान गर्न चाहिँ राम्रो कुरा हो नि।
ठिक छ, अनुसन्धान गर्न ल्याएछ, तर निर्दोष गल्ती ठहराएर ल्याउनु पर्ने हो, गल्ती नठहराइकन लिएर आउनुभयो कि निर्दोष मान्छेलाई लिएर आउनुभयो। त्यही हो।
हस्, यहाँलाई धन्यवाद छ। म यहाँ एकजना दिदी हुनुहुन्छ, दिदी स्वागत छ यहाँलाई।
हस्, म खोल्सीमाबाट।
कहाँबाट आउनुभयो? अनि यहाँ रवि लामिछानेको पक्षमा तपाईँ चाहिँ आवाज बुलन्द गर्न आउनु भएको छ, के पाइरहनु भएको छ अहिले, कस्तो माहौल बुझिरहनु भएको छ?
अब कस्तो माहौल भने हामीलाई चाहिँ के चाहन्छौँ भने उहाँ रिहा भएको हेर्न चाहन्छौँ, त्यही हो। अब एउटा हाम्रो
सबैको माग रिहा नै छ, रिहा चाहिँ कसरी हुन्छ भन्ने प्रश्न छ।
अब दोषीलाई अगाडि ल्याओस्, निर्दोषीलाई चाहिँ रिहा गरोस् भन्ने हाम्रो चाहिँ चाहना त्यही हो, मेरो भनाइ चाहिँ त्यही हो।
तपाईँहरूको चाहना सपना पुरा हुन्छ होइन?
त्यही हो।
हस्, धन्यवाद। यहाँलाई स्वागत छ दिदी।
नमस्कार, माधवपुरबाट रत्ननगर 15बाट म गोमा नेउपाने हो।
कहाँबाट आउनुभयो हजुर?
मैले रवि लामिछानेलाई टिभीमा भिडियोमा मात्रै देखेको हो। उहाँ यस्तो व्यक्ति हुनुहुन्न, किनकि अस्ट्रेलिया अमेरिका जस्तै मेरो श्रीमान मलेसिया हुनुहुन्छ। मलेसिया हुनुभएको काम नपाउनु भएको सबैलाई उद्धार गर्नुभएको छ। उहाँले यस्तो गर्नै सक्नुहुन्न। यो भिडियो देख्दाखेरि हामी जस्तो नजानेको बुढी मान्छेलाई पनि यो भिडियो असह्य छैन, यो भिडियो सरासर गलत हो। हाम्रो प्रहरी प्रशासनले नेताहरूले हामीले नै जिताएर 90% भोट पठाएर पठाएको, हामी पनि एमाले माओवादीको व्यक्तिहरू हो। सही सलामत होस्, मृत्युले डन्डा सजाय, जसले मृत्यु गरेको हो त्यसले डन्डा सजाय पाओस्, निर्दोषले नपाओस् भन्न मात्र हामीले चाहन्छौँ, अरू केही पनि चाहँदैनौँ।
ओके,
यदि उहाँ रवि लामिछाने नै उहाँ हुनुहुन्छ, सही भिडियो ल्याउन सक्नुहुन्छ भने उहाँ पनि पढ्न सक्नुहुन्छ।
गुन्डागर्दीलाई मान्छेहरूले चाहिँ लुकाउने हाम्रा नेताहरू सोझा साझा राम्रो व्यक्तिहरूलाई चाहिँ यसरी चाहिँ ल्याएर चाहिँ फाँसीको फन्दनमा बनाउने, यसरी ल्याएर सजाउने चाहिँ हाम्रो नेताहरू हुन् के यस्ता चाहिँ। तर अब उसले रविले नचाहिँदो गर्दै हिँडेको भए यी खुसी हुने रहेछन्। रवि भाइले राम्रो काम गर्नुभयो, कतिलाई उद्धार गर्नुभयो, विदेशमा कति चेलीबेटी चिलबिल परे उहाँहरूलाई निकाल्नु भयो, कति ठाउँमा गएर कतिको उद्धार गर्नुभयो। उहाँलाई उहाँ अब गुन्डागर्दीहरूले देख्न सक्नु भएन, त्यही भएको भएर चाहिँ आज यो ठाउँमा ल्याउनु भयो। ठिक छ, उहाँको जित जसरी नै हुन्छ, उहाँ सत्य व्यक्ति हुनुहुन्छ, उहाँको जित जसरी नै हुन्छ। उहाँहरूलाई हामी निकालेर मात्रै हामी विजय भएर पठाएर बल्ल हामी चाहिँ बस्छौँ, नत्र हामी पनि रात दिन यहीँ आउँछौँ, हामी यहीँ धर्नै बस्छौँ क्या, तबसम्म हामी यहीँ हुन्छौँ।
जबसम्म रिहा हुँदैन त्यति बेलासम्म हामी यहीँ नै आउँछौँ के, यहीँ बस्छौँ।
हामीलाई खानाको सुत्नको हामीलाई कुनै पनि मतलब छैन, हामीलाई उहाँलाई निकाल्नु।
हामीलाई त्यो पनि भन्नु न, हामीलाई दुःख परेको बेलामा गर्नुहुन्छ भनेर त्यत्रो भोट दिएर पठाएको नेताहरूले के गर्नुभयो त नि? हामीलाई सहयोग गर्नु पर्यो नि त।
एउटा राम्रोलाई चाहिँ नराम्रो देखाएर चाहिँ गायब गर्न खोज्या हो।
के पुलिसहरूले पिटेर धम्काएर के पुलिसको आमा छैन, आमाको पेटबाट जन्मेको होइन, हामी आमा हो नि त। आमा आछौँ, कसैलाई गाली गरेका छैनौँ, कसैलाई आन्दोलनमा राजनीतिमा हामी आएका होइनौँ। एउटा के निर्दोष राम्रो काम गर्ने मान्छेलाई हामीले टिभीमा उहाँको सबै राम्रै काम देखेका छौँ, नराम्रो काम देखेकै छैन।
देखेकै छैनौँ त कसरी भन्ने त हामी नराम्रो छ भनेर। त्यही नै गर्न आएको हो। हामीलाई पुलिस भाइहरूले नपिटुन्, गाली नगरून्, हामीले केही पनि भन्दैनौँ। हामी त्यो भन्न आएकै नै होइन।
हस्, यहाँहरूलाई धन्यवाद छ।
त्यही भन्न।
यहाँहरूको सपना कामना डेफिनेटली पुरा हुनेछ, हामीलाई आशा छ। हस्, यहाँलाई स्वागत छ। तपाईँलाई
हजुर नमस्कार।
के गर्न आउनुभयो तपाईँ?
ए यहाँ अब आन्दोलन शान्तिपूर्ण आन्दोलन छ अरे भनेर आएको हो,
शान्तिपूर्ण आन्दोलनमा तपाईँहरू सहभागी हुनुभएको छ, रवि लामिछानेको सपोर्टमा तपाईँहरू।
सहभागी भएको। हजुर होइन, अब हामी मोर्नी पनि अन्यायमा पर्न भएन, मोर्नीले नि न्याय पाउनु पर्यो, उसको जिन्दगी गह। रवि लामिछाने नि एउटा गरेर खाएको मान्छे हो, उसले नि राम्रो काम नै गरेको देखायो अहिलेसम्म गरे, उसले नि राम्रो काम गरेर खान पाउनु पर्यो। हामी त त्यही हो बाबु, हाम्रो लेखी सबै छोरा भाइहरू हो, हाम्रा सबै छोरा भाइहरू हो, पत्रकारले नि गरी खान पाउनु पर्यो सबै राम्रो।
सबै बराबरै हुन् कि।
कसैलाई केही नहोस्, शान्ति आन्दोलन, कसैलाई केही नहोस्, रवि लामिछानेलाई न्याय होस्। हामी शान्ति आन्दोलन गर्छौँ।
रवि लामिछाने
पुलिसहरूले नि हामीलाई लगेर ढुङ्गा मुढा धकेलेर बुढी बुढीलाई यिनीहरूले हाने, खुट्टा भाँचे। पुलिसहरूले नि बुढाबुढी हेर्नुपर्छ, पुलिसहरूले हामीलाई हेर्नुपर्छ बुढाबुढीलाई। बुढाबुढी जो छ उसैलाई खुट्टा भाँचे हिजो।
जनताको चाहनालाई पाँचजना नेता कोठाभित्र बसेर गरेको निर्णय सही हुँदैन। हाम्रो न्यायको आन्दोलन, शान्तिको आन्दोलन बारम्बार मैले भनेको छु। हाम्रा साथीहरूले बाटो बन्द गर्न जाँदाखेरि बन्द गर्न हुन्न है भनेर बुझाएर हामीले बन्द नहुने गरी वातावरण सिर्जना गरेका छौँ। त्यसकारण प्रहरीले पनि बुझोस्, सम्बन्धित नागरिकले पनि बुझौँ र तपाईँले पनि बुझ्नुपर्छ है। आन्दोलनमा आए भन्दैमा उच्छृङ्खल बन्ने अधिकार तपाईँलाई छैन, तपाईँलाई छुट छैन। त्यो तपाईँ सचेत नागरिक होइन, तपाईँ आपराधिक मानसिकताको नागरिक हो। त्यसैले आन्दोलनमा आएको छु, म त रविको समर्थक हुँ भन्दैमा जे पाए त्यही गर्न पाइँदैन। यो पनि तपाईँलाई गर्नुहोस्। देखेँ हिजो पनि लाठीचार्ज, अस्ति पनि वृद्ध आमामाथि लाठीचार्ज, आज पनि अघि मात्रै भयो, अहिले मात्र 5-6 जनालाई फेरि लगिएको छ। यसरी समस्याको समाधान हुँदैन। प्लिज हाम्रा लगिएका साथीहरूलाई तुरुन्तै जहाँबाट लगिएको त्यही ल्याएर छोडियोस्, नत्र भने अझै नराम्रो हुन्छ। हाम्रो आन्दोलन रोकिँदैन। सुनेका छौँ यो म्याद थप्ने रे, फेरि परिवारले किटानी दियो रे, किटानी दिन पाउँछ। यहाँ रविसँगको मात्र कुरा छैन, पुडासैनीले न्याय पाउनुपर्छ। पुडासैनीको न्याय भयो भने रवि निर्दोष छन्, यो हामीलाई थाहा छ। कतै पुडासैनीको हत्यारा रवि नै हो कि भनेर बनाउने हो, प्लानिङ बन्यो कि भन्ने मात्रै डर छ। तर आशा छ शालिग्राम पुडासैनीको परिवारले पनि न्याय पाउनुपर्छ। हिजो ती श्रीमतीले त्यहाँ गएर निवेदन हाल्नु भएको छ टेकुमा, जो प्रहरीका रविका विरुद्ध हाल्नु भएको छ, उहाँलाई पनि मनमा छ कि रविले पाप गरेको छैन। यो मेरो श्रीमतीलाई सुनेको छु, आज सुन्नमा आएको छ। हाम्रा पनि नेटवर्क छन्, हाम्रा पनि कनेक्सन छन्, हाम्रा पनि देशव्यापी रूपमा कनेक्सन छन्। र शालिग्राम पुडासैनीकी श्रीमतीलाई 50-55 चोटि यहीँका प्रशासनका मै भनाउँदाहरूले फोन गरेर जबरजस्ती हाल्न लगाइएको भन्ने कुरा पनि होइन, यो सत्य हो या होइन यो भगवान्ले जानु, तर सत्य नहोस्। जबरजस्ती हाल्न लगाएर न्यायलाई कुण्ठित गराउने, न्यायलाई मार्न खोज्ने यो समाज कतातर्फ जाँदैछ? यस्ता सचेत बनाऊ, सजग बनाऊ। यो आन्दोलनलाई हिंसात्मक प्लिज नबनाइदिनुहोस्। तपाईँ आफ्नो प्रहरी आफै बनिदिनुहोस्, आफ्नो ट्राफिक आफै बनिदिनुहोस् र यो सबै नागरिकको परिचय दिएर भनौँ कि नागरिकले आन्दोलन कस्तो त रविका लागि, न्यायका लागि, शालिग्राम पुडासैनीको हत्या पत्ता लगाउन लागि गरिएको आन्दोलन त राम्रो थियो भनेर लाखौँ देश विदेशमा बस्ने नागरिकले प्रशंसा गरेको सुन्न पाऊँ। अनि मात्र तपाईँ बुटवलबाट आएको सार्थकता हुनेछ, अनि मात्र तपाईँ सिराहाबाट आएको सार्थकता हुनेछ। तर तपाईँहरू यहाँ आउने प्रहरीको लाठी खाएर घर फर्किनु पर्यो भने के हुन्छ? त्यसकारण सोच्नुहोस्, सचेत सजग बनाऊ र समाज बनाउन जुटाउँ। प्रहरीलाई अनुसन्धान गर्न दिउँ है। जो कोहीलाई पनि प्रहरीले अनुसन्धान गर्न पाउने अधिकार छ, न्यायालयले अनुसन्धान गर्न पाउने अधिकार छ, त्यसलाई हामीले कसैले पनि विरोध नगरौँ। प्रहरीका विरुद्ध मुर्दाबाद जिन्दाबादका नारा नलगाउँ है। सचेत नागरिक, हामी त सचेत नागरिक हो, सजग नागरिक हो। उहाँहरू पनि हामी जस्तै त नागरिक हो, हाम्रै करले त चल्नु भएको छ। तर त्यसभित्र पनि केही घुसपेट छन्, दलालीहरू छन्, चोरहरू छन्, डाकुहरू छन्। न्यायको आन्दोलन, शान्तिको आन्दोलन अब रोकिँदैन। कसैले रोकेर रोकिनेवाला नसोच्नुहोस्, कदापि सपनामा पनि नसोच्नुहोस्। त्यो सपना बिहान उठ्दा तुरिन्छ। यस्तो एउटा न्यायको विपनाको आन्दोलन हो, यो विपना दिलाउने आन्दोलन हो। यो आन्दोलन रोकिँदैन। तपाईँहरू यसरी नै उपस्थित हुनुहोस्, शान्तिमय, सौहार्दपूर्ण गौरवका साथ जुट्न आह्वान गर्दै अहिले पछि फेरि आफ्नो केही कुराहरू राख्नेछु। र आज बढी त हामीले साङ्गीतिक जो दिदीबहिनीहरूले गीत गाउनुहुन्छ, तपाईँहरूलाई राम्रो आउँछ भने गाउनुहोस्। आज धेरै भाषण गर्ने मात्र होइन, हामी गाउँ नाचौँ, हामी त्यो गीतमा नाचौँ र शान्तिपूर्ण आन्दोलनले एउटा म्यासेज दिएर आज चितवन मात्र होइन, नेपाल शान्तिमय बनेको छ। रविमय मात्र होइन, शान्तिमय, आज न्यायको मय बनेको छ। र शालिग्राम पुडासैनीका हत्यारालाई छिटोभन्दा छिटो समात्न नेपाल प्रहरीलाई अनुरोध गर्दै अहिले यो विषयबाट म अर्जुन बिदा हुन्छु। नमस्ते, नमस्ते, नमस्ते। जय मातृभूमि, जय मातृभूमि।
धेरै धेरै धन्यवाद। अब म
रवि हाम्रो देश नडराउनु रवि दाइ, कङ्गनी होटल छानबिन गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, कङ्गनी होटल छानबिन गर, हत्यारालाई कारबाही गर। हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो
पाल्नुहुने दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक नमन भन्न चाहन्छु। सर्वप्रथम आज हामी यहाँ किन भेला भइरहेका छौँ भने सर्वविदितै छ, सबैलाई जानकारी छ। रवि भनेको देशको एउटा खम्बा हो, यो पनि सबैलाई सर्वविदितै छ। रवि एउटा सञ्चारकर्मी हो, रवि एउटा जनताको सेवक हो। रविलाई जस्तो देशको माया भ्रष्ट नेताहरू कसैलाई छैन। अब सुन्नुहोस्, मेरो व्यक्तिगत कुरा, मेरो आफ्नो ब्याकग्राउन्ड थोरै भन्न चाहन्छु। म पनि सरकारी सेवामा एउटा सानो अधिकृत तहबाट यस्तै कारणले मैले भ्रष्टाचारको एउटा मापदण्ड हुन्छ त्यसलाई सहन नसकेर राजीनामा दिई 14 वर्ष विदेशमा यसरी पसिना तर तर बगाएर म नेपाल आफ्नो स्वदेशमा केही गर्छु कि भनेर फर्केर आएको व्यक्ति हुँ। अब सुन्नुहोस्, देशमा अब कसैले केही गर्छ कि भन्ने एउटा रवि थियो, त्यो रविलाई पनि यिनीहरूले एउटा कपोल कल्पित भिडियो, जुन भिडियो तपाईँहरू सबैले एकपल्ट नहेर्नु भएको भए सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई त्यो भिडियो हेर्न म आग्रह गर्दछु। त्यो भिडियोमा के के भएको छ, त्यो भिडियोमा के के भएको छ त्यो तपाईँहरूले हेर्न म विनम्र आग्रह गर्दछु। अर्को कुरो, एउटा सर्वसाधारण व्यक्ति त्यो होटेलमा झुन्डिएर मृत्यु भएको भए त्यो होटेलवालालाई ल्याएर यहाँ इन्भेस्टिगेसन हुनुपर्थ्यो। त्यो इन्भेस्टिगेसन किन भएन? यो जनताको बुलन्द आवाज हो। एउटा रवि जस्तो देशमा, विदेशमा भनौँ न, विदेशमा बिचरा अल्झिएर एउटा इराक, कुवेत, कुनै पनि साउदी, कतार, दुबईमा अल्झिएर बसेका हाम्रा चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्ने काममा भ्रष्टाचारीहरूको खैरो खन्ने काममा व्यस्त भएको एउटा देशको खम्बा व्यक्तिलाई ल्याएर आज कस्टडीमा ल्याएर थुन्छ भने यो देश भ्रष्टहरूले चलाऊ। यसमा देशमा केही गर्छु भन्ने व्यक्तिले, देशमा केही गर्छु भन्ने व्यक्तिहरू सबैलाई ल्याएर थुन यहाँ, अनि हाली मुहाली गर, देश डुबाउ, देश बेच, लगेर कसलाई लगेर बेच्ने हो बेच। तर यदि यो निष्पक्ष छानबिन भएर यदि रवि त्यहाँबाट रिहाई भएन भने छातीमा गोली किन नपरोस्, मर्न किन नपरोस्, हामी मर्न किन नपरोस्, तर रविलाई हामीले रिहाई गरेरै छोड्छौँ। कहाँ जान पर्ने हो, के गर्न पर्ने हो, हामी गरेरै छोड्छौँ। धन्यवाद।
समाजको आवाज.com।